NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आदि दर्शक, आज हामी समग्र देशको राजनीति, अर्थनीति, कूटनीति, एनसेलको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, प्रोफेसर, डाक्टर, अधिवक्ता र नागरिक समाजका अभियन्ता र अर्थविद। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रोफेसर डाक्टर गान्धी पनि आराम हुनुहुन्छ?
नमस्ते।
प्रोफेसर डाक्टर गोपीलाल नेउपानेजी आराम हुनुहुन्छ? ठिक छ?
ठिक छ।
देशको राजनीति कता जाँदैछ?
देशको राजनीति जुन रूपले अगाडि बढ्ने अपेक्षा गरिएको थियो, कहीँ त्यो डिरेल हुन खोजेको हो कि आज सत्ता परिवर्तनको चाहनाले नेपाली कङ्ग्रेस र एमाले मिलेको खुसी होइन कि यो दुईटा शक्ति मिलेर यो देशलाई कुनै एउटा दिशा दिन्छ, डिरेलमा हिँडेको अर्थतन्त्रलाई चलायमान गर्ने र राजनीतिक स्थिरता ल्याउँछ भन्ने जुन सोच थियो, कहीँ त्यहाँबाट विचलन हुने खोजेको भने ठुलो डर चाहिँ देखिएको छ।
त्यसो भए जनताहरू के सडकमा आउँछन्? जनताहरू आक्रोशित छन्? काङ्ग्रेस एमाले गठबन्धनप्रति असन्तुष्टि छ? ठ्याक्कै भन्नुहोस्।
जनता सडकमा आउन चाहँदैनन्। जनता के चाहन्छन् भने यो जनताको पिर मर्का र अर्थतन्त्रलाई चलायमान गर्नको लागि सरकार एकदम सचेत भएर बडो सङ्गठित ढङ्गबाट र एउटा नीतिगत कार्यक्रम लिएर अगाडि बढोस्। यदि आएन र भोलि आँखा चिम्लेर सत्ताको राजनीतिमा चढ बढाउनु भने जनता बाध्य भएर आउन सक्छ, मतलब आउँछ भन्ने म भन्दिनँ।
सडकमा आउन सक्छ, गोपीलाल नेउपानेजी, तपाईँ अर्थविद पनि हो, प्रोफेसर डाक्टर पनि हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि देशको अर्थतन्त्र सङ्कटमै छ कि केही सुधार भयो केपी शर्मा ओली प्रधानमन्त्री भएपछि?
होइन, सुधार हुनको लागि तिन चारवटा इन्डिकेटर्सहरू छन्। जस्तै तपाईँले इन्फ्लेसनलाई कन्ट्रोल गर्न सक्नुभयो कि भएन। इन्फ्लेसन कन्ट्रोल गर्नको लागि तपाईँको प्रोडक्सन बढ्नु पर्यो, इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्ट आउनु पर्यो र नेपालकै लगानी बढ्नु पर्यो। त्यसपछि प्रोडक्सनमा एउटा चेन्ज आउँछ र त्यसले इन्फ्लेसन कन्ट्रोल गर्छ, नम्बर एक। नम्बर दुई, तपाईँले रोजगारी कतिको सिर्जना गर्नुभयो, इम्प्लोइमेन्ट जेनेरेट भयो कि भएन, सरकारले राम्रो काम गर्यो कि गरेन भन्नलाई हामीले यो दुईवटा कुरो, इन्फ्लेसन र इम्प्लोइमेन्ट, यो दुईवटा नहेरिकन हुँदैन। र तेस्रो र चौथो महत्त्वपूर्ण कुरो के छ भने हामीले पोभर्टी रिडक्सन गर्न सक्यौँ कि सकेनौँ? योपल्ट हामीले पोभर्टी रिडक्सन जुन गरिबी छ त्यो गरिबीलाई घटाउने हामीले केही उपाय अपनायौँ कि अपनाएनौँ र गरिब र धनीको बिचको ग्यापलाई हामीले घटाउन सक्यौँ कि सकेनौँ। रिसोर्स जति सबै ह्यान्डफुल मान्छेले क्याप्चर गरेर बाँकी ठुलो एउटा मास जुन छ त्यो चाहिँ प्यानिकमा बस्ने, त्यसलाई चाहिँ अप्ठ्यारो पारेर त सरकार सफल त हुँदैन। त्यसैले मैले यी चारैवटा इन्डिकेटरहरू जो इकोनोमीका इन्डिकेटर्सहरू हुन् होइन, यो इन्डिकेटर्सहरूमा सुधार नआएको हुनाले मलाई केपीजीको प्रधानमन्त्रीत्व कालमा पनि मैले सुधारका कुनै सङ्केत देखेको छैन।
देशको राजनीति सङ्कटग्रस्तै भयो त उहाँले भन्नुभयो जस्तो गरी?
देशको राजनीति सङ्कटग्रस्त भन्दै गर्दा यो सरकार आउने बित्तिकै सङ्कट गरेको होइन। त्यो राजनीतिक अस्थिरता र सङ्कट त्यहीँको निरन्तरताको रूप चाहिँ हो। त्यसलाई अन्त गर्नुपर्छ भनेर ठुला दुई पार्टीहरू, जबकि नेपाली कङ्ग्रेस एउटा पार्टी छ, एमाले अर्को पार्टी छ, एउटा चाहिँ सत्तामा बस्न पर्ने, अर्को प्रतिपक्षमा सशक्त प्रतिपक्ष हुने एउटा प्रजातान्त्रिक मान्यता हो। तर त्यो प्रजातान्त्रिक मान्यता भन्दा पनि देशमा भएका जुन व्यथिति छन् र विभिन्न सरकारको परिवर्तन हुँदा पनि जनता र देशको समस्याको सम्बोधन नभएको हुनाले जनताले के चाह्यो भने अब आऊ नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा बस, यो आउनुको अर्थ दुईटा ठुलो पार्टी आइसकेपछि होस् यस्ता हो, तर यहाँ तर एक महिना बित्दा पनि हो हो एकदमै।
एक ठाउँमा त आइसक्थे, राष्ट्रिय सहमतिको सरकार भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो, दुईटै मतको सरकार हो नि त। अनि जनतामा खोइ त आशा विश्वास भरोसा।
यसको लागि कारण के भयो भने यो सरकार आएपछि हिजोको भन्दा फरक गरेर ल देशमा यी समस्या छन्, यी राजनीतिक कुराहरू छन् भनेर एउटा नीति बनाएर हामी यसको लागि जाँदैछौँ। संविधान संशोधन कुरा, त्यो शासकीय स्वरूपमा भएका सुधार गर्नुपर्ने कुरा, निर्वाचन पद्धतिमा भएका कमजोरका कुरा यी यो गर्छौँ भनेर दुईटा पार्टीले एउटा नीति बनाउने साथसाथै संविधान संशोधन गर्ने अवस्था रहेछ भने प्रतिपक्षी माओवादी पनि अरूलाई लिएर जाउँ है, हाम्रा आन्तरिक राजनीतिक क्षेत्र चाहिँ होला, हामीले सत्तामा कहिले पुग्ला, अर्को होला, झगडा होला, तर देश जनता र राष्ट्रियताको सन्दर्भमा हामी एक हुनुपर्छ। राष्ट्रिय सत्ता एक हो जसले भन्ने कुरामा चाहिँ एकताको जब आउँदैन। र आज तिनवटा कुरा हेर्नुहोस् है, यो सरकार केमा फस्दै गइरहेको छ जानी नजानी। एउटा कुलमान घिसिङको समस्या गरिरहेको छ, आज एनसेलको कुरा पनि आइरहेको छ, र अस्ति चाहिँ एउटा चाहिँ के कुरा गर्दा शिक्षा मन्त्रीको कुरामा गृहमन्त्री आयो। जब विद्वता काम गर्ने दिमाग खाली हुन्छ, गर्नुपर्ने चिजमा आउँदैन, सैतानले चाहिँ एउटा बास लिन्छ भनेको जस्तो नीति नदिँदाखेरि खाली भएर शासन अवस्थाले यस्ता यस्ता कुराले सरकार गिजोलिने हुनाले।
त्यसो वर्तमान सरकार पनि चुकिरहेछ भने तपाईँको भनाइ हो, केपी शर्मा ओलीको नेतृत्व सरकारले काम गर्न सकेन, जनताको मन जित्न सकेन, यो सरकार सफल हुन सक्दैन।
हो, एकदम एकदम एकदम। यसमा दुई तिनवटा कुरा हामीले बडो मिहिन ढङ्गले व्याख्या गर्नुपर्छ। पहिलो कुरो, हाम्रो मल्टिपार्टी डेमोक्रेसी चाहिँ वेस्ट मिनिस्टेरियल सिस्टमबाट गाइडेड भएको सिस्टम हो यो। यसमा के हुन्छ भने एउटा लार्जेस्ट पार्टीले सरकार चलाउने, अर्को बलियो पार्टी प्रतिपक्षमा हुनुपर्छ। यो डेमोक्रेसीको, यो पार्लियामेन्ट्री डेमोक्रेसीको नर्म हो यो। अहिले साथीहरूले के गरिदिनु भयो, म एउटा इक्जाम्पल दिउँ। जतिखेर सुन तस्करी हुँदै थियो त्यतिखेर नेकपा एमाले प्रतिपक्षमा थियो, माओवादी र नेपाली काङ्ग्रेस सत्तामा थिए। तपाईँले 3 महिना संसद बन्द गरेपछि बल्ल एउटा आयोग बन्यो त्यो तस्करीको छानबिन गर्नको लागि। यदि नेकपा एमाले जस्तो होइन पावरफुल पार्टी प्रतिपक्षमा नभइदिएको भए सम्भवतः त्यो पनि हुँदैन थियो। म तपाईँलाई अर्को नजिकको इक्जाम्पल दिउँ। रवि लामिछानेको एउटा केस आयो। रवि लामिछानेको केसमा तपाईँको नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, एमाले र माओवादी सत्तामा थिए। त्यसमा नेपाली काङ्ग्रेसले धेरै पापड बेल्नु पर्यो त्यो एउटा आयोग बनाउनको लागि, संसदीय समिति छानबिन गर्नको लागि। नेपाली काङ्ग्रेस जस्तो बलियो पार्टी प्रतिपक्षमा हुँदाखेरि पनि त एउटा छानबिन समिति बनाउनु पनि त त्यति गाह्रो रहेछ नि। तर अहिले यो डेमोक्रेसीले के भन्छ भने तपाईँ एउटा दलले सरकार चलाउनुहोस्, बलियो दलले, अर्को चाहिँ सशक्त प्रतिपक्ष हुनुपर्छ है यो डेमोक्रेसीले फङ्सन गर्नको लागि भन्ने एउटा युनिभर्सल सिद्धान्त त्यही हो। तर साथीहरू कहाँ जानुभयो?
त्यसो भए अहिले सरकारले चाहिँ डेलिभरी दिन सकेन भन्ने तपाईँको भनाइ।
स्टेबिलिटीको नाउँमा एकदम डेलिभरी, म यसलाई कम्प्लिट गरौँ है, डेलिभरी दिन पनि सकेन। डेलिभरी दिन अहिले स्टेबिलिटी हेर्नुहोस्, दुईवटा कुरो बडो कन्फ्युजन गरेका छन् साथीहरूले। म प्रोफेसर गान्धी सरलाई पनि एउटा निवेदन गरौँ, पोलिटिकल इन्स्टेबिलिटी र गभर्मेन्टको इन्स्टेबिलिटी दुईवटा फरक कुरा हो। गभर्मेन्टको इन्स्टेबिलिटी चाहिँ पार्टीको क्यारेक्टरमा भर पर्छ। जस्तै तपाईँले नेकपा एमालेको मेजोरिटी, लगभग मेजोरिटीको गभर्मेन्ट थियो नेकपा हुँदाखेरि, अब्सोल्युट मेजोरिटीमा गभर्मेन्ट थियो तर टिकेन नि त। नेपाली काङ्ग्रेसको अब्सोल्युट मेजोरिटी हुँदाखेरि त गभर्मेन्ट टिकेको छैन। हिजो अस्ति जतिखेर केपीजी र प्रचण्डजी मिल्दै हुनुहुन्थ्यो त्यहाँ पनि त मेजोरिटी कमान्ड गरेको गभर्मेन्ट थियो। त्यसैले पार्टीहरूको राजनीतिक चरित्र सुधार नगरिकन गभर्मेन्टको स्टेबिलिटी हुँदो रहन्छ। हामीले के हेऱ्यौँ, पोलिटिकल इन्स्टेबिलिटी, गभर्मेन्टको इन्स्टेबिलिटीलाई, सरकारको अस्थिरतालाई हामीले राजनीतिक अस्थिरता छ, राजनीतिक अस्थिरता होइन, राजनीतिक अस्थिरता हुनलाई चाहिँ निर्वाचित प्रतिनिधिले काम गर्न पाउनु हुँदैन। त्यस्तो अवस्थामा पोलिटिकल इन्स्टेबिलिटी हुन्छ। अहिले त यो गभर्मेन्टको इन्स्टेबिलिटी हो, चरित्र त्यही राखेर अनि कहाँबाट हुन्छ त?
तर राजनीतिक स्थायित्व छ नि त देशमा, ठुला ठुला पार्टी मिलेर सरकार बनाए नि त गोपीलाल न्यौपानेजी।
हो, यो राजनीतिक स्थिरता नेपालमा हिजो पनि थियो, आज पनि छ। यो राजनीतिक अस्थिरता होइन, यो गभर्मेन्टको अस्थिरता हो। अहिले नेपालको समस्या गभर्मेन्टको अस्थिरता हो।
होइन, 3 महिनामा 6 महिनामा सरकार परिवर्तन हुने यो महारोग थियो नि, त्यो त अन्त्य भयो नि त ठुला पार्टी मिलिसकेपछि।
हो, एक्ज्याक्टली। त्यसले के फरक पार्दो रहेछ त? पिपुललाई डेलिभरी त दिन सक्नु भएन नि त, किनकि चरित्र जबसम्म राजनीतिक दलको चरित्रमा परिवर्तन आउँदैन तबसम्म गभर्मेन्टको स्टेबिलिटी चाहिँ दलको चरित्रमा भर पर्छ। त्यो चरित्र एज it is राखेर कहाँ हुन्छ त?
गान्धीजी, गोपीलाल न्यौपानेजीको भनाइमा तपाईँको कति सहमति कति असहमति? ठ्याक्कै
अनि प्रोफेसर साहबले भनेको कुरा चाहिँ अस्थिरता हो भन्ने कुरा मेरो विमति रहेन, तर राजनीतिक अस्थिरता हो कि गभर्मेन्टको अस्थिरता हो भन्ने कुरा म अलिकति चाहिँ सम्मानित विमतिको धारा राख्न चाहन्छु। यो सरकार नेपालको संविधानले उहाँले भनेको जस्तो राजनीतिक स्थिरता हुनको लागि संविधानको धारा 76 अनुसार एक अनुसार एउटा पार्टीले पूर्ण बहुमत ल्याएर बनेको सरकार हो भने त्यो चाहिँ राजनीतिक स्थिरता हो। राजनीतिक स्थिर भएको अवस्थामा सरकार अटोमेटिक स्थिर हुन्छ, अन्यथा त्यो पार्टी फुटेको अवस्थामा बाहेक। तर यो संविधानको धारा 76(2) अनुसार गठन भएको दुई दल दुई वा दुईभन्दा बढी दलको समर्थनमा गठन भएको सरकार र यो समर्थनमा गठन भएको सरकारको भविष्य संविधानको धारा 100 को उपधारा 2 बमोजिम समर्थन झिक्ने बित्तिकै गिर्ने भएको हुनाले यो निश्चित रूपबाट निर्वाचन पद्धतिले नै अस्थिर सरकार ल्याएको छ। त्यसैले म प्रोफेसर साहबको कुरामा के सहमत चाहन्छु भने राजनीतिक गभर्मेन्ट त अस्थिर छँदैछ, राजनीतिक अस्थिरता भएको हुनाले आज यही चिजले यो बारम्बार चाहिँ दुईवटा तिनवटा एउटा ठुलो पार्टी र सानो पार्टी मिल्दा जहिले पनि घटना चाहिँ त्यो सरकार ढल्न सक्ने हुनाले नेपाली कङ्ग्रेस र एमालेको चाहिँ पूर्ण बहुमत आएको सन्दर्भमा गर्ने छैन।
त्यसो अब सरकार ढल्ने रूप त छैन,
बरु ओ सरकार हुँदैन, बरु म के भन्छु भने म हुँदैन र सरकार अहिले नै असफल पनि भन्न म चाहन्न, किनभने म बरु हनीमुन पिरियड भनेको 90 दिन छ।
3 महिनामा 6 महिना गठबन्धन परिवर्तन हुन सक्दैन,
हामी यो तपाईँ हामी जस्तो मान्छे अब बल्ल एक महिना भयो, 2 महिनामा हामी वार्निङ, तपाईँ जस्तो पत्रकार हामी जसले वार्निङ है गर है, राष्ट्रिय एजेन्डा ल्याऊ ओ गर है भने हामी वार्निङ दिन्छौँ है, तिम्रो चिप्लिँदैछौ तिमीहरूले के
100 दिन हो हनीमुन पिरियड भनेको, दबाब दिनु पर्यो। त्यसबाहेक अर्थतन्त्र कुरा गर्दाखेरि सुन्नुहोस् है, हाम्रो देशमा बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरू आउन थाले। इतिहास लामो छ नि होइन, नेपालको विकास समृद्धिमा बाहिरको छ नि बाह्य शक्तिको पनि सहयोग र समर्थन छ। तर एनसेल बन्द गर्ने तयारीमा हो त सरकार, तपाईँलाई के लाग्छ?
म एकदम यो सबभन्दा ठुलो कुरा के 2047 पछि जो बहुदल आइसक्यो त्यसपछि का क्रममा देशमा विदेशी लगानी प्रशस्त बढ्ने अवस्था बन्यो, कानुनहरू बने, सरकारहरू पनि बने। तर केही वर्ष जब यो 2074 सालदेखि राजनीति नयाँ संविधान आएर राजनीतिक अस्थिरता भयो, विदेशी लगानी घट्दा घट्दै एकदमै शून्य अवस्था आयो। आज म एनसेल भन्दिनँ, म के भन्छु भने एनसेल भनेको त एउटा चाहिँ एउटा पात्र मात्रै हो।
होइन, एनसेलको तपाईँले जसरी सूचना राख्नु भएको छ, एनसेलको बारेमा तपाईँ जानकार हुनुहुन्छ नि त,
विदेशी लगानीकर्तालाई आज मैले जानकार छु एनसेलको बारेमा, मलाई चाहिँ यो चाहिँ कोको कोलाको बारेमा, अब बोटल नेपालको बारेमा, यी अरू विदेशी लगानीकर्ताको बारेमा पनि मलाई जानकारी छ। तर आजको दिनमा सरकार यस्तो गरेको कि विदेशी लगानीकर्ताले सास फेर्न सक्ने अवस्था आएन। एनसेलकै कुरा गर्दाखेरि एनसेललाई कसरी लिउँ भने लगानीकर्ता पैसा मात्रै कमाउने होइन, लगानीकर्ता आउँदाखेरि उसले टेक्नोलोजी लिएर आउँछ, पैसा लिएर आउँछ। एनसेलले भनौँ न वर्षको कुनै बेलामा 40 अरबसम्म पनि ऊ तिरेको थियो, ऊ तिरेको थियो, उसले चाहिँ के अरे चाहिँ ट्याक्स तिरेको थियो। त्यति मात्रै होइन, उसले चाहिँ दूरसञ्चारको क्षेत्रमा एउटा चाहिँ नयाँ किसिमको आयाम तपाईँले कम्पिटेटिभ बनायो, उसले लेबर दियो र उसले के पनि देखायो भने नेपाल एउटा यस्तो सुन्दर ठाउँ रहेछ, सही तरिकाबाट सही व्यक्ति आयो भने 1 अरब ल्यायो भने 10 खरब पनि कमाउन सक्छन् भनेर जुन म्यासेज त्यो पनि त राम्रो पक्ष थियो, त्यसलाई आज मार्न खोजिँदैछ। यो भन्दै गर्दा विदेशी लगानीकर्ता एनसेल लगायतले नेपालको कानुन पालन नगर्ने, सरकारको नीतिभन्दा विपरीत जाने, त्यो चाहिँ होइन।
होइन राज्यलाई तिर्नुपर्ने पैसा त तिर्नु पर्ला नि त एनसेलले।
अब एउटा कुरा के छ भने कुनै एनसेलको यो दूरसञ्चारको ऐनको ल भनिदियो, अहिलेको हलो के अड्क्यो भने कुनै पनि यस्तो एनसेल लगायत दूरसञ्चार प्रदायकले प्रत्येक 5-5 वर्षमा लाइसेन्स रिन्यू गर्नुपर्छ।
अहिलेको हलो कहाँ अड्क्यो? ठ्याक्कै
लाइसेन्स रिन्यू गर्दा एक मुष्ट 20 अरब रुपियाँ तिर्नुपर्छ।
एकमुष्ट 20 अर्ब रुपियाँ तिर्नै पर्छ,
20 अरब, यो एक मुष्ट भने 20 अरब तिर्नुपर्छ लाइसेन्स। एकचोटि तिर्ने कि अर्कोचोटि तिर्ने बोलेको छैन, 20 अरब चाहिँ दिनुपर्छ भन्यो, दिनु पर्छ।
20 अर्ब दिनै पर्छ लाइसेन्स रिन्यू गर्नको लागि।
तर रिन्यूको लागि 20 अरब दिनु पर्दाखेरि यस्तो प्रदायकले काम गर्न सक्दैन।
अनुमति पत्र लिनु पर्यो अब सरकारसँग एनसेलले।
सुन्नु म भन्दैछु तपाईँको जवाफ मैले तपाईँले जुन कहाँ हलो अड्क्यो भन्ने सन्दर्भमा मैले जवाफ दिनु न, त्यसले गर्दा तपाईँको श्रोताले पनि जुन भन्नु, मैले आफ्नो कुरा भनिरहेको छु, मैले कानुनी कुरा भन्दैछु।
कानुनी कुरा, कानुनी पाटोमा बहस गरौँ,
कानुनी कुरा के रह्यो भने 20 अरब रुपियाँ दिनुपर्ने थियो, यो एनसेलले आज होइन दशौँ वर्षदेखि रिन्यू गर्दै आइरहेको छ। यो रिन्यू गर्दाखेरि 2069 सालमा सरकारले के गरी एउटा निर्णय गरिदियो भने त्यो निर्णय गरेको क्याबिनेटले कि यसरी सेवा प्रदायकले रिन्यू गर्दा एकैचोटि 20 अरब दिनुको साटो उनीहरूले प्रत्येक वर्ष 5-5 वर्ष 5 वर्षको लागि प्रत्येक वर्ष चाहिँ 4-4 अरब तिर र त्यो तिरेर ब्याज पनि तिर त्यो गरे हुन्छ भनेपछि एनसेल एनटिसी लगायत जसले पनि त्यो 59 सालदेखि त्यो नियमअनुसार गरेको तिर्दैछ। त्यो नियम पनि के हो, नेपाल दूरसञ्चार ऐनले दिएको निर्देशन के अरे नेपाल सरकारले दिएको निर्देशन कानुन अनुसार मान्नुपर्छ भनेर ऐनमा राखेको हुनाले उसले लिँदै थियो। आज अचानक आएर के गरिदियो भने हामी एनसेलको होइन तैँले इन्स्टलमेन्टमा होइन एक मुष्ट तिर भन्यो। अनि एनसेलले के भन्यो मैले सुने अनुसार हामी होइन हामी तिर्छौँ भनेपछि उसले के भन्यो म इन्स्टलमेन्टमा तिर्छु 5-5 अरब, लाइसेन्स नतिर्ने होइन म ब्याज पनि तिर्छु भन्यो। होइन तैँले भोलि 2 वर्ष कार गरेर चाहिँ टाप कसिस भोलि तलमाथि परेर पैसा तिर्न सक्दैन के हुन्छ भन्दाखेरि बाटो छ। सरकारले के गर्नुपर्छ भने हो सरकार दुईवटा कुरा, एउटा इन्स्टलमेन्टमा ओ आज यदि आज 5 दिनभित्रमा उसले रिन्यू गरेन भने यो बन्द हुन्छ, बन्द भयो भने एनसेल जान्छ।
सरकारले के गर्दाखेरि एनसेल बच्छ त त्यसो भए? अथवा नेपालमा छ नि एनसेल रहने कि नरहने भन्ने बारेमा अब सरकारको हातमा छ, सरकारको कोर्टमा बल छ।
एनसेलले के भनेको छ भने मैले सुने, मैले उसको प्रवक्ता भएर बोल्न आएको होइन।
होइन, तपाईँ कानुनी बाटोको बारेमा बहस गर्नुहोस् न तपाईँ।
एनसेलले आएर के भन्यो भने म पैसा दिन्छु 5 अरब, त्यो प्रत्येकको ब्याज पनि तिर्छु, बरु म एउटा सजेसन के दिन्छु भने हलो अड्काउने ठाउँमा भने यदि नेपाल सरकारले केही समस्या भने बरु ब्याङ्क ग्यारेन्टी लियोस्, 20 अरबको ब्याङ्क ग्यारेन्टी लिने र 5 वर्ष तिर्दै जाने, इनकेस बिचमा छोड्यो या भाग्यो भने पनि ब्याङ्क ग्यारेन्टी भनेको यस्तो चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो, भोलि सरकारले मागेको छ
होइन, सरकारलाई ग्यारेन्टी दिनु पर्यो त, एनसेलले पैसा तिर्ने आधा दिनु पर्दैन।
दिन्छु भनेकै छ। सरकार के भन्छ भने हो सर, एनसेल भनेको के हो?
भोलि एनसेल नेपालबाट भाग्दियो भने के गर्ने?
एनसेल भनेको नेपालको कानुन अनुसार स्थापना भएको कम्पनी हो। त्यो नेपाल दूरसञ्चार प्राधिकरण भनेको खालि पुलिस मात्रै होइन, दूरसञ्चारलाई बचाउने त्यसलाई संरक्षण गर्ने पनि अधिकार हो। उसले ट्याक्स पनि दिन्छ, संरक्षण दिन्छ। उसले के भन्यो, उसको दायित्व के भने भोलि मैले धेरै कानुन कसेँ भने विदेशी लगानीकर्ता भाग्छन्, भोलि यहाँ इम्प्लोइमेन्ट बचाउँछ। हेर्नुहोस् आजको दिनमा 5 अरब दिन्छु भन्दा होइन मलाई 20 अरब भनेर यदि बन्द भयो भने अहिलेसम्म 35 अरब वर्षमा तिरेको चाहिँ ट्याक्स त तिर्न सक्दैन नि। आज एनसेलले 35 अरब तिर्न सक्ने, भोलि अहिले चाहिँ अर्को कम्पनीलाई बन्द गर्ने, अनि के हुन्छ थाहा छ यसको? जब सरकारको खर्च त घटेको छैन, अनि एनसेल बहुराष्ट्रिय कम्पनीले तिर्ने ट्याक्स छ नि, नतिरेपछि ट्याक्स केमा आउँछ?
होइन, बहुराष्ट्रिय कम्पनीहरू नेपालमा आउन सक्दैन।
हामी कहाँ आउँछ? जनताले भोलि गाडी चढ्दाखेरि ट्याक्स तिर्नुपर्ने, टेलिफोनको दस्तुरमा ट्याक्स तिर्नुपर्ने, जग्गा पास गर्दा ट्याक्स आउँछ हामीलाई। त्यसैले विकास निर्माणमा ठुल्ठुला कम्पनीलाई चाहिँ संरक्षण गरेको मतलब के भने उसले धेरै ट्याक्स तिर्छन्, इम्प्लोइमेन्ट जेनेरेट गर्छन्, त्यसले गर्दा सरकारलाई चाहिँ राजस्व आउँछ। सरकारलाई राजस्व आएपछि जनतालाई धेरै ट्याक्स उठाउनु पर्दैन भन्ने अर्थमा आजको दिनमा एनसेल मात्रै होइन, कुनै पनि आजको दिनमा सरकारले हस्तक्षेप गरेर एनटिए भनेको पुलिस मात्रै होइन, ऊ संरक्षक पनि हुनुपर्छ। उसले पैसा लिएपछि यो नियम पालन गराउने काम पनि गराउनुपर्छ। तर नियम पालन गराउँदा त्यस्ता बहुआयामी कम्पनीहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने पनि काम गर्नुपर्छ। आज के देखिएको छ भने यो सिम्पल कुरो, खुबै ठुलो कुरो होइन सर। यदि इन्टेन्सन राम्रो हो, यो देशमा विदेशी लगानीकर्ता बच्छुन्, देशमा उद्योग धन्दा बच्छु। एउटा उदाहरण दिएँ हेर्नुहोस्, आज एनइएको कुरा आयो नि, डेडिकेटेड लाइनमा त पैसा नतिर्दा हो नि त, पैसा युज गरेर नतिर्दा पनि अनि एनइएले चाहिँ काटिदियो लाइन गर्दा सरकारले भन्यो होइन हो तिर्नु पर्ने त हो, काट्नु हुँदैन, उद्योग धन्दा मर्छन्, बचाउनुपर्छ, कति राम्रो उद्देश्य थियो नि त। अब मिलाउँदै जाला अनि डेडिकेटेड लाइन फेरि रिस्टोर गर्यो, त्यहाँ चाहिँ एनइएले गर्यो नि, लिनुपर्ने पैसा हो नि, लिनै पर्ने, यो त दिनुपर्ने हो पछि भविष्यको लागि, यो त कन्ज्युम गरिसकेको पैसा नतिर्दा त सरकारले उद्योग धन्दा बचाउनको लागि त्यस्तो नीति लियो, यो नीति लिन सक्दैन। सरकारले के भन्न सक्छ, एनटिए तिमी के गर भने ब्याङ्क ग्यारेन्टी लिऊ, 5-5 लाख अरब रुपियाँ लिऊ प्रत्येक वर्ष, बरु ब्याज लिऊ भन्यो। लट्ठी पनि मरेन, सर्प पनि मऱ्यो, लट्ठी पनि भाँचिएन, त्यो गर्न सकिँदैन। किन? यो त नियत के देखिन्छ भने सरकारले यस्तो गर्यो भने चाहिँ उद्योग धन्दा बन्द होस्। किन थाहा छ आजको दिनमा अब के छ भने कस्तो नीति दियो, रिन्यू गर्दा 5 अरब पनि देऊ अरे, भोलि लाइसेन्स कुनै पनि ठाउँमा ओनरसिप पनि न ट्रान्सफर नगर। विदेशी लगानी अनि प्रविधि हस्तान्तरण ऐनले विदेशी लगानीकर्ताले लगानी गरेर भने भोलि जान चाह्यो भने सेयर बेचेर जानु पाउने अधिकार दिएको छ नि। आज किन कसेको भने यो यस्ता कुराहरू यावत कुरा छन् जसले गर्दा लगानीमा प्रतिकूल। यो चाहिँ
जस्तो न्यौपाने चाहिँ तपाईँले त हेर्नु भएको छ अर्थतन्त्रमा चाहिँ तपाईँ पछिल्लो समय आफ्नो तीखो टिप्पणी गरिराख्नु भएको छ।
हजुर
मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि अहिलेको अवस्थामा एनसेल बन्द गर्ने कि नगर्ने, बिचको बाटो के हो त?
हजुर, होइन
सरकारको भनाइ छ तिर्नु पर्यो, अनुमति पत्र लिँदाखेरि पैसा त दिनु पर्यो नि त।
हो, त्यसमा के फरक पर्यो र? सरकारले लिनुपर्ने पैसा उसले तिर्दिन पनि भनेको छैन एनसेलले, उसले तिर्छु भनेकै छ।
हो त, त्यो पनि छ,
उसले केवल एउटा सुविधा के माग्यो भने मलाई इन्स्टलमेन्टमा सुविधा देऊ भनेर भन्यो होइन, ब्याज पनि तिर्छु भनेको छ।
त्यसमा ब्याज पनि तिर्छु भनेको छ
त्यसमा त एनसेल त पोजिटिभ नै छ नि। अब हामीले पनि पोजिटिभ भाइबका साथ सरकारले एड्रेस गर्ला। मलाई जहाँसम्म लाग्छ सरकारले यसमा विमति राख्नुपर्ने मैले कुनै ठाउँ देखाएको छैन।
तर हिजो सञ्चार मन्त्री विष्णु गुरुङसँग मैले अन्तर्वार्ता लिएको थिएँ, उहाँको भनाइ के थियो भन्दाखेरि एनसेलले पैसा तिर्नै पर्छ।
हो, हामीले सुन्यौँ त्यो अन्तर्वार्ता, हजुरले सँगको कुराकानीको अन्तर्वार्ता सुन्यौँ हामीले। मलाई के लाग्यो भने सरकार अलिकति एनसेलप्रति बायस छ। सरकार कुनै पनि एउटा कम्पनीसँग बायस हुन मिल्दैन, फरेन इन्भेस्टर होस् वा नेपालको लोकल इन्भेस्टर होस्, हामीलाई इन्भेस्टमेन्ट चाहिएको छ, हामीलाई रोजगारी चाहिएको छ, हामीलाई कम्पिटेटिभ मार्केट चाहिएको छ, हामीलाई कन्ज्युमरलाई सुविधा चाहिएको छ। म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। जतिखेर नेपालमा नेपाल टेलिकम मात्रै थियो, ल्यान्डलाइनको मोल 50,000 थियो। हामीले 40-45 हजारमा ल्यान्डलाइन किनेर आफ्नो घरमा जोडेका हौँ है। तर आज त्यो ल्यान्डलाइनको मोल कति छ? 1300 रुपियाँ। 1300मा आज नेपाल भनेको बेला पाइन्छ र नेपाल टेलिकमले लर लाइन जोडिदिन्छ।
भनेको बेलामा पाउँछ।
जुन कुरो हामी जतिखेर हाम्रो आम्दानी नै थिएन, नेपालको इन्कम नै नहुँदाखेरि एउटा लाइन, एउटा टोलमा एउटा लाइन मात्रै हुन्थ्यो, त्यो पनि 50,000 तिरेर हामीले तिर्नु पर्थ्यो। त्यहाँ त अहिले कन्ज्युमरलाई सुविधा कहाँबाट आयो त भन्दाखेरि मार्केट कम्पिटेटिभ भएको थियो। यो कम्पिटेटिभ मार्केट भएको हुनाले के भयो, कन्ज्युमरले सुविधा पाए। गभर्मेन्टलाई चाहिँ नोक्सान भयो। अहिले गभर्मेन्टलाई किन नोक्सान भयो त भन्दाखेरि उसले त मोनोपोली बिजनेस चलाउन पाउँथ्यो। जसरी नेपाल विद्युत प्राधिकरणले मोनोपोली बिजनेस चलाउँछ, त्यसै गरेर नेपाल टेलिकमले पनि मोनोपोली बिजनेस चलाउन पाउँथ्यो यदि एनसेल भाग्ने हो भने। मान्छेलाई बानी त लागिसकेको छ फोन गर्ने, होइन, त्यो के अरे सापट लिने बानी त लागिसकेको छ। त्यसैले जसो तसो ऊ नेपालबाट एनसेल हटाउन चाहन्छ, एनसेल भागोस् भन्ने चाहन्छ। एनसेल चाहिँ नेपाली जनताको सम्पत्ति हो, त्यो नेपाली जनतालाई चाहिने सम्पत्ति हो त्यो। त्यसैले म सरकारलाई के भन्छु भने,
एनसेल कसरी नेपाली जनताको सम्पत्ति हो?
कसरी हो भने आखिरी पैसा त जोगियो नि त तपाईँको 50,000को
एकजना व्यक्तिको निजी सम्पत्ति होइन एनसेल,
हो, निजी सम्पत्ति हो, तर त्यसमा कतिले काम गरेका छन्?
सतीश चन्द्र आचार्यको होइन एनसेल।
एक्ज्याक्टली।
सर अनि यसो म तपाईँले कुरा काटिहालेँ।
अब
यो जब विदेशी लगानी र त्यो अर्थतन्त्रलाई चाहिँ चलायमान गर्ने भनिन्छ नि, यो भनेको विदेशी लगानीकर्ता भनेको नि प्राइभेट सेक्टर आउने हो। सरकारले सार्वजनिक क्षेत्रमा पैसा खर्च गर्न सक्दैन, उसित बजेट हुँदैन। उहाँले भनेको कम्पिटिसन कहाँबाट ल्यायो भने एनसेलले के गर्यो भने यो देशमा कम्पिटेटिभ एउटा चाहिँ टेलिकमको स्तरलाई बढायो, असाध्यै सस्तोमा दिन थाल्यो। उसले त्यति मात्रै गरेन, सरकारले 40-50 अरब चाहिँ ट्याक्स तिर्न थाल्यो। त्यसले गर्दा एनटिसीको पनि स्तर बढ्यो, ऊ पनि कम्पिटेटिभ हुनु पर्यो। त्यो गर्दाखेरि इम्प्लोइमेन्ट जेनेरेसन भयो। म त के भन्छु ऋषिजी, व्यक्तिले आओस्, यदि कुनै व्यक्ति आउँछ हो त सुन्नु न, हेर्नुहोस् सर, एनसेलले आज एनसेललाई हिजो पनि त्यहाँ क्यापिटल गेटमा गरे, जहाँ पनि उहाँले भनेको, म गोपी सरले भनेको कुरा 100% मान्छु।
होइन, एनसेलले ट्याक्स पनि तिर्नुपर्छ, एनसेलले चाहिँ राज्यलाई दिनुपर्ने सबै कुराहरू दिनुपर्छ क्या। अनुमति पत्रमा छ नि, तपाईँलाई लिन खोज्दाखेरि अनि पैसा चाहिँ नतिर्ने त गान्धीजी सरकारलाई एनसेलले
सर यसो भने पैसा तिर्नै छ, तिर्नै पर्छ, तिर्छु भनेको छ, पैसा तिर्दिनँ भनेको छ। ल भन्नु भन्यो के त भन्दाखेरि उहाँले डाक्टर साहबले भने जस्तै भन्यो के त भन्दाखेरि मलाई जसरी नेपाल सरकारले 2069 सालमा क्याबिनेटमा निर्णय गरेर यस्तो सेवा प्रदायकले दिनुपर्ने लाइसेन्समा प्रत्येक वर्षमा 5-4 4 अरब तिरे हुन्छ हो हो त्यो निर्णय अनुसार त्यो निर्णय कहाँ नेपाल सरकारले त्यो निर्णय फिर्ता लिएको छ?
सरकारले अपनाएको थियो नि त नेपाल टेलिकमलाई।
नेपाल सरकारको निर्णय निर्देशन छ, त्यो अनुसार लियो भने अचानक यसै आएर चाहिँ टेलिकमले आएर बोल्नुहुन्छ। टेलिकमले चाहिँ के अरे नेपाल प्राधिकरणले चाहिँ मलाई अहिले नै 5-20 अरब अहिले तिर भनेको
नेपाल टेलिकमलाई नि सहुलियत दिएको थियो सरकारले,
अझ दिया छ, अझ तपाईँ
ओ त्यो उसलाई त ट्याक्सै तिर्नु पर्दैन, उसले दस्तुरै तिर्नु पर्दैन।
एनसेल मात्रै होइन, जस्तै
किस्ताबन्दीमा अरू किस्ताबन्दीमा तिरे पनि त दस्तुर तिरेकै हो नि, किस्ताबन्दी तिर्नै
किस्ताबन्दीमा हामी पैसा तिर्न तयार छौँ भनेर भनिरहेको छ। त्यही होइन गोपीलालजी, ठ्याक्कै अहिले एनसेलको भनाइ
मलाई तपाईँ खालि हो यही हो,
हो,
किस्ताबन्दीमा तिर्छौँ
एकदम एकदम
तिर्नु भनेको
भन्ने हो,
एकदम तिर्न पाउनुपर्छ उसले। र म त के भन्छु भने
तिर्नु पाउनुपर्छ।
सरकारको भनाइ सबै पैसा अहिले नै तिर,
यो समस्या हो सरकारले यदि उद्योग यो समस्या अचम्म समस्या हो।
यो अचम्म लाग्छ, यो त भगाउने नियत हो नि।
बरु एउटा के अरे ब्याङ्क ग्यारेन्टी, एउटा सरकारले के भन्न सक्छ भने तिमीले 5 वर्ष तिर्नुपर्ने आज लियौ, भोलि तिरेर भाग्यो भने त हामीलाई घाटा हुन्छ नि भन्यो भने ब्याङ्क ग्यारेन्टी ल्याउ न, अरू सुविधा ल्याउ न, बचाउने हो नि।
यसलाई म अलिकति थपौँ है, यसलाई अलिकति म थपौँ है।
होइन 20 अर्ब रुपियाँ अहिले नै तिर भन्ने सरकारको भनाइ छ।
यो चाहिँ बायसनेस हो भन्ने चाहिँ मलाई पनि लाग्छ।
अनुमति पत्र लिइसकेपछि पैसा तिर्नु पर्यो।
एक्ज्याक्टली यो गभर्मेन्ट चाहिँ
हो
अब सरकारले गर्ने निर्णय हो, किनभने मन्त्री परिषदले गर्न बाँकी छ निर्णय, नवीकरण गर्ने कि
सर, होइन
होइन।
नगर्ने एनसेललाई?
यो मन्त्री स्तरको हो, मन्त्रीले गर्नुपर्छ, मन्त्रीमा स्तरले गर्नुपर्छ यो कुरा त काट्नलाई।
म त के भन्छु भने नि, जस्तै नेपाल टेलिकम छ, अहिले एनसेल आयो होइन, एनसेल र नेपाल टेलिकम मात्रै होइन, विनोद चौधरीजीले पनि चाहनु भएको छ, अर्कोले चाहेको छ, यो सबैले खोल्नु न। मार्केट भने जति कम्पिटेटिभ हो त्यत्तिकै कन्ज्युमर ओरिएन्टेड हुन्छ, त्यो कन्ज्युमरलाई फाइदा हुन्छ। त्यसैले यो एउटा कुरो सरकारले खालि मलाई नोक्सान भयो भनेर तपाईँले यो एनसेलमाथि कारवाही गर्यो भने होइन, कसले तिर्दिनँ भनेको छ, उसैले बिचरा भनेको छ हामीले डिस्कसन गर्नै परेन, म तिर्छु तर मलाई इन्स्टलमेन्टमा सुविधा देऊ भने हो।
होइन, नवीकरण दस्तुर त तिर्नु पर्यो नि त गोपीलाल न्यौपानेजी,
फेरि अहिले मागेको होइन नि ऋषिजी,
त्यसमा सरकार तयार छैन नि त।
त्यसमा सरकार तयार हुनुपर्छ। र यदि त्यसको एकदम होइन
सरकारको भनाइ छ सबै पैसा अहिले नै तिर।
सरकारको भनाइ छैन, मन्त्रीको भनाइ। हेर्नुहोस् है, भन्छु सरकार क्याबिनेटको भनाइ होइन, म कुरा काटेँ क्याबिनेटले 2069 सालमा एउटा निर्णय गरेको छ, यस्ता सेवा प्रदायकले लाइसेन्स फी गर्दाखेरि इन्स्टलमेन्टमा तिर्न पाउने अधिकार छ, 5-5 अरब 4-4 अरबतिर भनेर गरेको निर्णय कायमै छ।
इन्डिभिजुअल एक्ज्याक्टली।
सरकारले नकाटिकन त्यो निर्णय हुँदाहुँदै मन्त्रीले आएर बाटो भएर म लिन्छु भन्ने अधिकार छ। क्याबिनेटभन्दा माथि मन्त्री हो र भनेको म त्यति मात्रै भनेको, क्याबिनेटले निर्णय गर्न सक्छ होइन आजसम्म, तर त्यो क्याबिनेट मन्त्रीले भनेको कुरा मन्त्री स्तरीय हो, क्याबिनेट भनेको चाहिँ त्यो मन्त्री परिषद स्तरीय होइन।
होइन, सरकारको मन्त्री हो नि त, सञ्चार मन्त्री भनेको प्रवक्ता हो,
मन्त्री स्तरीय र मन्त्री परिषद स्तरीय भनेको मन्त्रीले भनेको निर्णय भन्दा नि काट्ने निर्णयको मन्त्री परिषद स्तरीय हो।
र मलाई
मन्त्री परिषदले चाहिँ गरिसकेपछि
सरकारको मातहतमा रहन्छ नि त सञ्चार मन्त्रालयको एनसेल त।
के लाग्छ भने नि,
अहिले उसले गर्न सक्दैन, भोलि अब क्याबिनेटले निर्णय गर्नुपर्छ 1 रुपियाँ लिने नलिने भनेर।
हेर्नुहोस् म तपाईँलाई एउटा कुरो फ्याक्ट भनौँ, एनसेलले भनेअनुसारकै जान्छ, किनकि त्यहाँ प्राइम मिनिस्टर केपीजी हुनुहुन्छ, होइन?
क्याबिनेट हो नि त त्यो त, केपीजी
त्यो क्याबिनेट तपाईँले पृथ्वी सुब्बा गुरुङले एकैपल्ट तिर भनेर कहाँबाट घाँटी नथाएर हुन्छ? त्यसैले हेर्नुहोस्, हामीले बिजनेस, व्यापार, बिजनेस उद्योगपतिलाई त सपोर्ट गर्ने हो। जसरी प्रधानमन्त्रीले अहिले पैसा नउठाउने भन्नु भएन नि, डेडिकेटेड र ट्रङ्क लाइनमा पनि नउठाउने भन्नु भएन, उठाउँ, तर उनीहरूलाई पनि कम्फर्टेबल पार्नु पर्यो।
एनइएको कुरामा हो। यस मारेर उठाऊ भनेको, कसलाई मारेन
उनीहरूलाई पनि तपाईँ ट्याक्स लिने भनेको घाँटी थिचेर ट्याक्स लिने होइन, उसलाई पनि स्पेस।
होइन,
हेर्नुहोस्, डेमोक्रेसीमा सबैलाई स्पेस दिनुपर्छ, उसलाई पनि स्पेस दिउँ हामी, उसको अनुकूल पनि हामी हुनुपर्छ। र तपाईँलाई म एउटा कुरा भन्छु, देशको लागि सबभन्दा काम लाग्ने मान्छे चाहिँ सेल्फ इन्ट्रेस्टेड पिपुल हो है, सेल्फिस होइन, सेल्फ इन्ट्रेस्टेड पिपुल। त्यो भनेको के हो भने जसले नाफाको लागि काम गर्छ त्यो चाहिँ देशको लागि सबभन्दा काम लाग्ने मान्छे हो।
कानुन पालन गरेर, कानुन पालन गरेर,
त्यसलाई कानुन सबैले पालन गर्छ, नभए कामै गर्न पाउँदैन नि।
कानुन गर्नै हुँदैन।
कानुन बिना यहाँ कसले काम गर्छ? कानुन पालन गर्दा त गर्न पाइँदैन।
होइन, अब त 5 वर्षपछि त एनसेल त सरकारको
र
यसको म
स्वामित्वमा जान्छ,
एक्ज्याक्टली यो
ऋषिजी म ब्याकग्राउन्ड बताउँछु, यहाँ त्यति मात्रै छैन, सुन्नुहोस्। एनसेलको घटनाक्रम उहाँले त्यहाँ डाक्टर साहबले भने जस्तो के छ भने नेपालको कानुन के रहेछ भने एनसेलको अवधि अब 2084सम्म 88सम्म छ। त्यो बेलासम्म चाहिँ के भने यदि लाइसेन्स 25 वर्षभन्दा बढी हुँदैन, 25 वर्षपछि के छ भने यदि त्यो लाइसेन्स रिन्यू त्यो चाहिँ क्यान्सल हुने अवस्थामा या त्यो नवीकरण भएन भने यदि 50% बढी लगानी विदेशी लगानीकर्ताको छ भने त्यो सम्पत्ति नेपाल सरकारको हुन्छ, तर 50% कम भयो भने जसको नाममा छ उसको नाममा हुन्छ भनेर अहिले के गर्छ एनसेलले के गर्छ आफ्नो सेयर चाहिँ केही मात्रामा उसले घटाएर 49मा लान खोजेको छ। त्यसैले एनटिएले सरकार त्यो त
त्यसमा सरकार तयार हुनु पर्यो नि त, सरकारले अनुमति दिनु पर्यो नि त,
सरकारले अनुमति होइन, यो विदेशी लगानीमा के छ भने लगानी
त्यसमा सरकारको चाहिँ अनुमति चाहिँदैन विदेशी लगानीमा।
सर लगानी ऋषिजी
म
नेउपानेजी,
लगानी भने के आउँदाखेरि चाहिँ भित्र आउने जाने बेलामा रोकेर चाहिँ
होइन, सरकारको अनुमति बिना एनसेलले चाहिँ नि आफ्नो सेयर खरिद बिक्री गर्न पाउँछ?
डाक्टर
होइन अनुमति दिनु पाउँदैन, अनुमति दिनुपर्छ, तर अनुमति दिन्न भन्न पाउँछ र नियम अनुसार गर पो भने त
साहबलाई म अलिकति सपोर्ट गरौँ।
होइन, एनसेल त अब राष्ट्रको हुँदैछ, नेपाल सरकारको हुँदैछ, यसलाई कसरी रोक्न सक्छ?
होइन होइन यो उसले नियम टेलिकमको नामसारी
ऋषिजी, म एउटा कुरा भनौँ, डाक्टर साहब म एउटा कुरा भनौँ है त, जुन 25 वर्ष प्रावधान छ नि यो नै गलत छ।
प्लिज प्लिज अरू देशमा छैन यो
यदि कसरी गलत छ भने तपाईँले अर्काको व्यक्तिगत पाइँदैन, त्यो गर्दाखेरि पाइयो।
कसरी गलत छ? सरकारले नियम नबनाउने, जथाभावी छोडिदिने, लगाम नलगाउने बहुराष्ट्रिय कम्पनीलाई।
तपाईँले विदेशी लगानीलाई जो 25 वर्ष सिन्डिकेट लगाउनु भएको छ नि, लिमिट समय दिनुभएको छ, त्यसो गरेर हुँदैन, विदेशी लगानी आउँदैन बाबा। यहाँ हामी कुस्ती खेलेर के गर्नु, हामी बात त गर्न सक्छौँ, तर दुनियाँले त हामीलाई पत्याएन नि त। आज तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, यहाँबाट केही माडवारी समुदायका व्यापारीहरू बाहिर जाँदैछन्। तपाईँलाई म भनौँ, ती इन्डिया जाँदै छैनन्, ती कि दुबई जाँदैछन् कि सिङ्गापुरतिर जाँदैछन्, तिनी यहाँबाट छोडेर जाँदैछन्।
राजेन्द्र खेतान नै जाँदै हुनुहुन्छ।
एक्ज्याक्टली होइन, को को जान्छन् त्यो नाम हामीलाई मतलब भएन, तर यहाँ केही व्यापारी अनि नेवार समुदायका व्यापारीहरू पनि, माडवारी मात्रै जाँदै छैन। नेवार माडवारीलाई त हामीले इन्डियातिर जानुपर्ने भनेर भन्यौँ नि, इन्डियामा एउटा पनि गएको छैन। मैले अथेन्टिक डाटा लिएको छु, आवश्यक पऱ्यो भने त्यो डाटा पनि म दिन्छु। तिनीहरू कि त दुबई गएका छन् कि त सिङ्गापुर गएका छन्। र अर्को कुरो म भन्छु, नेवार समुदायका केही व्यापारीहरू पनि देश छोडेर जाँदैछन्। नेवार समुदायका मात्रै होइन, ब्राह्मण समुदायका केही राइजिङ स्टारहरू, टाइकुनहरू, बिजनेस टाइकुनहरू, ती पनि यहाँको लगानी विदेश लाँदैछन्। तपाईँ देशभित्र वातावरण नदिने, अनिखेरि विदेशीलाई 25 वर्षको ट्याग लगाइदिने, नेसनलाइजेसन, व्यक्तिको सम्पत्ति राष्ट्रियकरण हुन्छ कहिल्यै? योभन्दा व्यक्तिगत सम्पत्तिको विरोधी सरकार अर्को को हुन्छ?
यदि सरकारले 15 गतेभित्र अनुमति पत्र एनसेललाई दिएन भने के हुन्छ? नवीकरण गर्दैन भने
नवीकरण दिएन भने त्यो दुर्भाग्य हुन्छ नेपालको लागि, र गर्छ।
सिद्धिन्छ।
ढुक्क हुनुहोस् तपाईँ।
म बताइदिन्छु त्यो भयो भने के हुन्छ भनिराख्नु। यदि 15 गतेसम्म उसले म इन्स्टलमेन्टमा पैसा तिर्छु, 5 वर्ष नतिर्ने होइन, म तिर्छु भन्दा होइन, म त एक मुष्ट र गरेर दिएन भने यदि लाइसेन्स रिन्यू भएन भने त्यो कम्पनी बन्द हुन्छ।
सरकार तत्कालै तिर, एकमुष्टतिर भन्यो भने
कम्पनी चाहिँ बन्द हुन्छ, बन्द चाहिँ कम्पनीको चाहिँ सेयर, तर उसको टेकओभर लिन्छ, सबै इक्विपमेन्ट जान्छ नि, अटोमेटिक जान्छ सरकारकोमा।
कम्पनी बन्द हुन्छ र सरकारले टेकओभर गर्न सक्दैन, सरकारले आफ्नो नियन्त्रणमा लिन सक्दैन, आफ्नो स्वामित्वमा लिन सक्दैन।
किनभने अहिले 80% विदेशी लगानी गर्दा छ। 15 गते यो गर्न खोजेको नि के हो भने यसको ट्रान्सफर चाहिँ अब एनसेलमा नरहोस्, त्यहाँ कम्पनीको नाम मात्र रहोस्, जम्मै इक्विपमेन्ट जम्मै सिस्टम चाहिँ गएर चलाओस् र यो अन्त्य हुन्छ। यो चाहिँ ठुलो दुर्भाग्य हो। अबको कुरा के छ भने उहाँले अहिले भन्नुभयो 25 वर्ष किन राख्नु हुँदैन भने यस्तो व्यवस्था पहिला भारतमा पनि थियो, कम्बोडियामा थियो, बङ्गलादेशमा थियो।
र चाहिँ के अरे उसमा थाइल्यान्डमा पनि थियो। तर यसले गर्दा चाहिँ टेलिकम राख्नु हुँदैन, यो त निरन्तर बढ्ने थियो। टेलिकम बिजनेस भनेको जहिले पनि टेक्नोलोजी डेभलप हुने कन्ट्री हो। यदि त्यो बन्द गर्यो भने यो टेक्नोलोजी रोकिन्छ र अर्को आएर काम गर्न सक्दैन। त्यसलाई निरन्तर दिन भारतले पनि लाइसेन्सको सिस्टम हटाइदियो, बङ्गलादेश किन यो आवश्यक थियो, हामीले बुझेनौँ।
अबको निकास के त एनसेल प्रकरणमा ठ्याक्कै सरकार एनसेलको बिचमा द्वन्द्व बनिराख्दाखेरि मध्यमार्गी बाटो के त?
तपाईँ उद्योग धन्दा कल कारखानालाई
एनसेल पनि चलोस्, सरकारले पनि एनसेलसँग लिन पर्ने पैसा पाओस्।
एक्ज्याक्टली, एनसेलले पैसा तिर्छु भनेको छ, ब्याज पनि तिर्छु भनेको छ उसले।
मध्यमार्गी बाटो
हामीलाई एनसेलसँग, एनसेल मात्रै किन, मलाई त्यो एनसेल भनेको अलिक कम्फर्टेबल भइरहेको छैन। हामी विदेशी लगानी त जुनसुकै कम्पनी होस्, होइन, त्यसलाई समस्या आएर अहिले कुरा भएको हो।
समस्या आयो भने हेल्प हुनुपर्छ
तर जुनसुकै लगानी जोसुकै होस्, त्यो देशभित्रको होस् देश बाहिरको होस्, लगानी गर्ने मान्छे जसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ, जसले गुड्स प्रड्युस गर्छ, जसले सर्भिस दिन्छ पिपुललाई, त्यस्ता मान्छे त देशका सम्पत्ति हुन्, ती त हिरा हुन्, तिनलाई त हामीले किप्पो गर्नुपर्छ त, तिनलाई दपेट्ने होइन नि। देश त उल्टो दिशामा जान्छ। त्यसैले केपीजीसँग मेरो भरोसा एउटा छ, केपीजीसँग चाहिँ मेरो एउटा भरोसा के छ भने केपीजी चाहिँ उद्योग फ्रेन्डली नै मान्छे हो। त्यसैले कुन मन्त्रीले के भन्छ, कसले के भन्छ, ढुक्क हुनुहोस् तपाईँ। म आजै भन्छु,
प्रधानमन्त्री केपी शर्मा ओलीले एनसेलको लाइसेन्स रद्द
गर्नुहुन्न, त्यो ढुक्क भए हुन्छ।
किन गर्नुहुन्न?
किनभने जसरी एनइएले पैसा पाउनु पर्ने थियो, 15 वर्षदेखि व्यापारीले पैसा नदिँदाखेरि काटेको लाइन होइन, उद्योग धन्दा मोर्छ है खोल भनेर हस्तक्षेप गर्नुभयो। त्यो भनेको उद्योग धन्दा बचोस् भन्ने थियो। त्यो चाहना र आकाङ्क्षा अहिले प्रधानमन्त्रीज्यू केपी शर्माजी हुनुहुन्छ, उठ्दै गर्ला, भोलि कहीँ न कहीँ समस्या समाधान गर्छ सरकारले। म भनिदिन्छु यो दुर्भाग्यपूर्ण काम गर्दैन। त्यो गर्यो भने एक त केही वर्ष विगत 5 वर्षदेखि ठुलो लगानीकर्ता आएका पनि छैनन्, भएका लगानीकर्ता पनि यदि काम गर्न नसक्ने बाटो
एनसेल बाहिर भने हाम्रो देशबाट के हुन्छ?
एनसेल बाहिर भने यसको नराम्रो नकारात्मक प्रभाव यो देशमा लगानी गर्ने वातावरण छैन। सरकार लगानी गर्न गए पनि सरकारले विभिन्न बहानामा दुःख दिएर लगानीकर्तालाई भगाउन चाहन्छ भन्ने किसिमको म्यासेज जान सक्छ, त्यो जानु हुँदैन भन्ने मेरो मान्यता हो।
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु। नमस्कार गान्धीजी, नेउपानेजी नमस्कार।
धन्यवाद, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।